Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 11 को प्रिन्सिपल्स अफ अकाउन्टिङ भन्ने सब्जेक्टको चाहिँ books of original entry, journal, ledger and subsidiary books भन्ने च्याप्टरबाट एउटा क्वेसन ल्याएर आएका छौँ, जो चाहिँ 2073 सप्लिमेन्ट्री क्वेसन नम्बर 9 मा सोधिएको हो। र क्वेसनमा के भनेको छ, the following transactions are given भनेर चाहिँ हामीलाई 4 डिफ्रेन्ट ट्रान्ज्याक्सन्सहरू दिएको छ। ट्रान्ज्याक्सन भनेको के हुन्छ त? एउटा कम्पनीमा चाहिँ कहिले सेल हुन्छ, कहिले पर्चेज हुन्छ, कहिले केही एक्सपेन्स होला, कहिले उसले केही पाउला हैन। सो एउटा कम्पनीमा चाहिँ जे पनि कुराहरू हुन्छ नि, त्यो लेनदेनका कुराहरू, त्यसलाई चाहिँ हामी के भन्छौँ त? ट्रान्ज्याक्सन भन्छौँ। र हामीलाई यता 4 डिफ्रेन्ट ट्रान्ज्याक्सन्सहरू दिएको छ र के प्रिपेयर गर भनेको छ त? जर्नल एन्ट्री र शिवाज अकाउन्ट। सो सुरुमा चाहिँ हामीले के गर्नु पर्यो? सुरुमा चाहिँ जर्नल एन्ट्री प्रिपेयर गर्नु पर्यो। ओके, सो जर्नल एन्ट्रीको फर्मेट त सबलाई थाहा होला हैन। Date, particulars, LF, debit RS, credit RS गरेर हामी यो 5 कलम टेबल बनाउँछौँ सुरुमा। ओके, सो फर्स्ट ट्रान्ज्याक्सन हेरौँ हैन। फर्स्टमा के भनेको छ? सोल्ड गुड्स टु शिवा 15,000 भनेर दिएको छ। अब यो क्यास ट्रान्ज्याक्सन हो कि क्रेडिट ट्रान्ज्याक्सन हो भन्ने कुरा धेरैलाई कन्फ्युज हुन्छ के। अब शिवा लेखेछ अनि क्रेडिट भनेको पनि छैन। सो अब यसलाई चाहिँ के बुझ्ने भन्दाखेरि हामीलाई चाहिँ यदि क्वेसनमा क्यास दिएको छैन र कुनै कम्पनी या त मान्छेको नाम दिएको छ गुड्स बेच्दाखेरि या त पर्चेस गर्दाखेरि भनेपछि के मान्नु पर्यो त? त्यो चाहिँ क्रेडिट ट्रान्ज्याक्सन हो भन्ने बुझ्नु पर्यो। अहिले के भएको छ त? शिवालाई हामीले गुड्स बेचेका छौँ र पैसाको कुरा आएकै छैन नि यसमा। यसमा शिवाको कुरा आएको छ, हामीलाई पैसाको कुरा आएको छैन। सो यो चाहिँ के भयो त? यो क्रेडिट ट्रान्ज्याक्सन भयो के। शिवालाई हामीले के गरेका छौँ? उधारमा सामान बेचेका छौँ भन्ने कुरा चाहिँ यताबाट बुझिन्छ। किनभनेपछि यता काहीँ क्यास देख्नुहुन्छ? छैन हैन। सो क्यास पनि छैन र हामीलाई चाहिँ मान्छेको नाम दिएको छ जसलाई हामीले गुड्स बेचेका छौँ। सो त्यही भएर चाहिँ यसलाई हामी क्रेडिट ट्रान्ज्याक्सन मान्छौँ, उधारको ट्रान्ज्याक्सन। शिव भन्नेले गुड्स लगेर गयो तर क्यास चाहिँ दिएको छैन, तर फ्युचरमा चाहिँ दिन्छ है। सो अब के गर्नु पर्यो? डेट हामीलाई दिएको छैन, त्यही भएर यो 1 लेखिदिन्छौँ हैन। अब गुड्स सोल्ड टु शिवा के हुन्छ त? शिवाको अब एकाउन्ट बढ्यो नि हाम्रो, उसले चाहिँ हामीले दिनुपर्ने छ, हामीले रिसिभ गर्नुपर्ने छ। त्यही भएर चाहिँ हामी के लेख्छौँ त? शिवा एकाउन्ट डेबिट टु, अब के अरे गुड्स त गएको छ नि, सो त्यही भएर अब बेचेका छौँ हामीले, त्यही भएर सेल्स एकाउन्ट लेख्ने, या त गुड्स एकाउन्ट लेखे पनि हुन्छ। टु सेल्स एकाउन्ट भनेर लेख्नु पर्यो हैन। शिवालाई हामीले 15,000 को सामान चाहिँ उधारमा दिएका छौँ, अब उसले हामीलाई 15,000 पछि तिर्छ है त। सो अनि यसको न्यारेसन पनि लेख्नुपर्छ भन्ने थाहा होला नि, ट्रान्ज्याक्सनहरू बनाउँदाखेरि न्यारेसन लेख्छन्, जर्नल एन्ट्री बनाउँदाखेरि। अब न्यारेसन भनेको के हो त? न्यारेसन भनेको चाहिँ यहाँ माथि जे भएको छ नि यो ट्रान्ज्याक्सनमा हो, त्यसलाई नै हामीले लेखिदिन्छौँ कि लास्टमा यो ट्रान्ज्याक्सनमा यो भएको हो भन्ने कुरा चाहिँ हामीले न्यारेट गर्छौँ, त्यसलाई चाहिँ हामी के भन्ने त? न्यारेसन भन्ने के। सो अब के लेख्नु पर्यो त? Being goods sold to Shiva on credit. यो क्वेसनमा चाहिँ, सरी, यो ट्रान्ज्याक्सनमा चाहिँ हामीलाई क्रेडिट पनि दिएको छैन अनि क्यास पनि दिएको छैन, तर शिवा दिएको छ, त्यही भएर चाहिँ हामीले क्रेडिट ट्रान्ज्याक्सन हो भन्ने कुरा बुझेको हो। त्यो कुरा चाहिँ आफ्नो माइन्डमा राख्नु होला। ओके, ल यो सक्यो, यो ट्रान्ज्याक्सन यति मात्रै छ हैन। अब सेकेन्डमा चाहिँ के छ त? Paid rent for the month 5,000 भनेर दिएको छ। के भएको हो त? हामीले चाहिँ रेन्ट तिर्यौँ। रेन्ट भनेको के हो? एक्सपेन्स हो नि, खर्च। अब खर्चहरू केमा आउँछ त? डेबिट साइडमा आउँछ। सो त्यही भएर हामीले के गर्नु पर्यो? Rent account debit to cash account. बुझ्नुभयो? रेन्ट भनेको के हो? भाडा तिर्नु भनेको त खर्च भयो नि, खर्च भयो, एसेट्सहरू त्यो सबै चाहिँ के साइडमा आउँछ त? डेबिट साइडमा आउँछ if increase भइरहेको छ भनेपछि। Okay, so rent account debit किनभने यो खर्च हो, अनि टु क्यास एकाउन्ट किनभनेपछि अब रेन्ट तिर्दाखेरि त क्यास जान्छ नि त, त्यही भएर चाहिँ क्यास अहिले क्रेडिट साइडमा गएको हो भन्ने कुरा बुझ्नु पर्यो। ओके, क्यास हामीले पाइरहेको भएपछि क्यास चाहिँ डेबिट साइडमा आउँथ्यो, तर अहिले चाहिँ हामी के गरिरहेको छौँ? रेन्ट तिरिरहेका छौँ। रेन्ट तिर्दाखेरि क्यास जान्छ, त्यही भएर चाहिँ क्यास चाहिँ क्रेडिट साइडमा आएको हो। र कति रेन्ट तिर्यौँ हामीले? 5,000। र यसलाई पनि हामीले के गर्नु पर्यो त? न्यारेसन लेख्नु पर्यो नि, यसको पनि के भएको हो भनेर देखाउनको लागि। सो त्यही भएर being paid Rent for the month लेखिदिने। मैले जे लेखेको छु त्यही लेख्नुपर्छ भन्ने हुँदैन यो न्यारेसनमा चाहिँ। माथि चाहिँ जे लेखेँ त्यही लेख्ने होइन, तर यो न्यारेसनमा चाहिँ मैले जे लेखेको छु एक्ज्याक्टली यही लेख्नुपर्छ भन्ने हुँदैन। तपाईँलाई चाहिँ जसरी यसलाई न्यारेट गर्ने मन छ त्यसरी नै लेखिदिने। ओके, यो पनि भयो होइन। अब चाहिँ यो बुझ्यो होला होइन। सो थर्ड ट्रान्जेक्सन चाहिँ के छ? Cash withdrawn from bank 2000। हामीले चाहिँ ब्याङ्कबाट क्यास झिक्यो होइन। सो अब के हुन्छ त त्यसको कारणले ब्याङ्कबाट क्यास झिक्यौँ भनेपछि त त्यो चाहिँ ड्रइङ भयो नि, ड्रइङ एकाउन्ट हामीले ड्र गऱ्यौँ ब्याङ्कबाट। सो के भयो त? त्यो एउटा खर्च टाइपको भयो, एक्सपेन्स टाइपको भयो। अनि यता चाहिँ अफिसमा लिएर आएको छ भनेर भनेको छैन कि। सो त्यही भएर यसलाई चाहिँ हामी खर्च मान्छौँ। त्यही भएर के लेख्नु पर्यो? Drawing account debit. अब हाम्रो ब्याङ्क ब्यालेन्स घट्यो कि घटेन? ब्याङ्कबाट पैसा निकाल्दाखेरि त ब्याङ्क ब्यालेन्स घट्छ, त्यही भएर चाहिँ टु ब्याङ्क भनेर हामीले क्रेडिट साइडमा लेख्नु पर्यो। किन लेख्नु पर्यो बुझ्नुभयो? ड्रइङ एकाउन्ट चाहिँ डेबिटमा आउँछ किनभने यो एउटा टाइपको एक्सपेन्स हो, खर्च हो, खर्च चाहिँ हामी डेबिट साइडमा लेख्छौँ होइन। अनि अब यो ड्र गर्दाखेरि पैसा झिक्दाखेरि, ड्र भनेको के हो त? झिक्नु हो न। सो त्यही भएर पैसा झिक्दाखेरि त हाम्रो ब्याङ्क ब्यालेन्स घट्छ, त्यही भएर हामीले टु ब्याङ्क एकाउन्ट भनेर क्रेडिट साइडमा लेखेको। ओके, किनभने हामीले पैसा झिक्दाखेरि हाम्रो ब्याङ्क ब्यालेन्स घट्छ। सो कति रुपियाँ झिकेको हामीले? 2000। सो हामी 2000 डेबिटमा लेखिदिन्छौँ र 2000 हाम्रो ब्याङ्क ब्यालेन्स घटेको छ, त्यही भएर हामी क्रेडिट साइडमा पनि 2000 लेख्यौँ। यो कसरी भयो त? 2000 हामीले झिक्यौँ होइन, त्यही भएर यो डेबिट भयो। अनि 2000ले चाहिँ हाम्रो यो झिक्दाखेरि यो हाम्रो ब्याङ्क ब्यालेन्स घट्यो, त्यही भएर हामीले 2000 चाहिँ क्रेडिट साइडमा लेखेको। Debit is equals to credit भयो। र यसको न्यारेसन के हुन्छ? Being cash withdrawn from bank. बुझ्नुभयो यो पनि होइन? सो अब फोर्थ लास्ट ट्रान्ज्याक्सन चाहिँ के छ? Shiva return goods worth Rs 2000 and received cash Rs 8000 भनेको छ। हामीले चाहिँ अघि फर्स्ट ट्रान्जेक्सनमा के पढेका थियौँ? हामीले शिव भन्ने मान्छेलाई चाहिँ गुड्स बेचेको भनेर पढ्यौँ होइन। सो अब उसलाई चाहिँ हामीले गुड्स बेच्यौँ, तर उसलाई चाहिँ मन परेन, त्यही भएर उसले फिर्ता गर्यो। हामीले शिवलाई त सेल गरेको हो नि, अब के भयो? उसले चाहिँ रिटर्न गरिदियो। अब के भयो त? त्यो हामीले बेचेको कुरा फेरि फिर्ता आयो के। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई हामी सेल्स रिटर्न भन्छौँ। हामीले बेचेको कुरा फिर्ता आउनु भनेको सेल्स रिटर्न भयो। अनि हामीले कुनै सामान पर्चेस गरेका छौँ, हामीलाई मन परेन, त्यही भएर हामीले चाहिँ फेरि फिर्ता गरिदियौँ त्यो सामान भनेपछि त्यसलाई चाहिँ हामी पर्चेस रिटर्न भन्छौँ। ओके, सो यता अहिले के भएको छ? यता चाहिँ शिव भन्ने मान्छेलाई हामीले गुड्स बेचेका छौँ, अनि फेरि उसले चाहिँ 2000 बराबरको गुड्स उसलाई मन परेन, त्यही भएर चाहिँ उसले के गरिदियो? हामीलाई नै फिर्ता गरिदियो। त्यही भएर त्यसलाई हामी के भन्छौँ त? Sales return. अब सेल्स रिटर्न हुँदाखेरि के भयो त? गुड्स हाम्रै कम्पनीमा आयो नि त। सो त्यही भएर सेल्स रिटर्न केमा हुन्छ त? डेबिट साइडमा हुन्छ। किनभनेपछि सेल्स रिटर्न हुँदाखेरि त गुड्स आउँछ फिर्ता, त्यही भएर हामी के लेख्छौँ यसमा? सेल्स रिटर्न अकाउन्ट डेबिट। अनि हामीले चाहिँ अर्को के पनि रिसिभ गरेका छौँ? 8000 बराबरको क्यास पनि रिसिभ गरेका छौँ। सो क्यास रिसिभ गऱ्यौँ, हामीले पायौँ क्यास भनेपछि क्यास कुन साइडमा आउँछ त? डेबिट साइडमा आउँछ। क्यास एकाउन्ट डेबिट टु, अब कसको एकाउन्ट हो त यो? शिवको एकाउन्ट हो, त्यही भएर हामी चाहिँ टु शिव एकाउन्ट लेख्छौँ। बुझ्नुभयो? यो चाहिँ हाम्रो जो शिव भन्ने मान्छे छ उसले चाहिँ गुड्स लगेको थियो सुरुमा, सुरुको ट्रान्जेक्सन हेर्नुहोस् होइन, सुरुको ट्रान्जेक्सनमा गुड्स उसले पर्चेस गर्यो हामीहरूबाट, हामीले चाहिँ उसलाई बेच्यौँ होइन। अब उसलाई मन परेन, त्यही भएर उसले फिर्ता गरिदियो। अब फिर्ता गरेपछि बेचेको सामान फिर्ता आउनु भनेको त त्यो सेल गरेको कुरा रिटर्न आउनु हो नि त, त्यही भएर चाहिँ सेल्स रिटर्न भएको होइन। अनि त्यसपछि यो चाहिँ क्यास एकाउन्ट किन आयो भन्दाखेरि उसले चाहिँ हामीलाई 8000 रुपियाँ क्यास पनि दिएको छ अहिले, सो त्यही भएर क्यास एकाउन्ट भयो। अनि टु शिव एकाउन्ट भनेर लेख्यौँ हामीले। अब सेल्स रिटर्न कतिको गरेको छ? 2000को गरेको छ, सो 2000 यसमा लेखिदिने। अनि क्यास एकाउन्ट चाहिँ उसले 8000 रुपियाँ दिएको छ, त्यही भएर 8000 हामी यसमा क्यास एकाउन्टमा लेखिदिन्छौँ। र अब शिवको चाहिँ शिवसँगको हाम्रो कति कति रुपियाँको चाहिँ सेटल भयो त एकाउन्ट भन्ने कुरा बुझ्नु पर्यो। शिवले हामीलाई 15,000 दिनु थियो होइन, किनभने उसले 15,000 बराबरको गुड्स लगेको थियो, तर उसले चाहिँ 2000 फिर्ता गरिदियो हामीलाई, 2000को गुड्स फिर्ता गरिदियो।
अनि 8,000 चाहिँ उसले हामीलाई क्यास दिइसक्यो। सो के भयो त? 10,000, यो दुईटा जोड्नुहोस् न, 10,000 भयो नि। अब उसको चाहिँ 10,000 बराबरको के अरे एकाउन्ट सेटल भइसक्यो कि अब उसले हामीलाई 5,000 मात्रै दिनुपर्ने छ, किनभनेपछि उसले चाहिँ 8,000 रुपियाँ हामीलाई क्यास दियो अनि 2,000को सामान चाहिँ फिर्ता गरिदियो, त्यही भएर 5,000 चाहिँ उसले दिन बाँकी छ। यो क्वेसनमा चाहिँ हामीलाई एकाउन्ट सेटल भनेर दिएको छैन है त। क्वेसनमा एकाउन्ट सेटल भइदिएको भए त हाम्रो यो शिव भन्ने मान्छेको जो 15,000को एकाउन्ट थियो नि, हो त्यो पुरै सेटल हुन्थ्यो, त्यो पुरै क्यान्सल भइसक्थ्यो कि। तर यो क्वेसनमा चाहिँ यो ट्रान्जेक्सनमा हामीलाई चाहिँ दिएको छैन, त्यो शिवको एकाउन्ट सेटल भयो भनेर दिएको छैन। त्यही भएर चाहिँ के गर्नु पर्यो त? अब शिवको एकाउन्ट कति रुपियाँको सेटल भएको छ? 8,000 प्लस 2,000 गरेर 10,000को एकाउन्ट सेटल भएको छ। त्यही भएर टु शिव एकाउन्ट भनेर हामीले चाहिँ 10,000 लेखेको, बुझ्नुभयो? र यसको न्यारेसन के लेख्ने? Being sales return and cash received from Shiva. बुझ्नुभयो यो? सो यसरी चाहिँ हामी जर्नल एन्ट्री प्रिपेयर गर्छौँ हैन। अब हामीलाई चाहिँ क्वेसनमा शिवाज एकाउन्ट पनि बनाऊ भनेको छ। सो अब यो चाहिँ हामीले के गर्नु पर्यो? शिवको एकाउन्ट बनाउनु पर्यो। यो चाहिँ लेजर एकाउन्ट हो। ओके, सो अब शिव कता कता छन् त भनेर हामीले खोज्नु पर्यो कि शिव चाहिँ फर्स्ट ट्रान्जेक्सन र लास्ट ट्रान्जेक्सनमा मात्रै देख्नुहुन्छ कि नै। सो अब हामीले चाहिँ यो शिवको एकाउन्ट बनाउँदाखेरि यही दुईटा कुराहरूलाई ल्याएर बनाउनु पर्ने हो। ओके, सो अब बनाउँछौँ हामी यसको एकाउन्ट। यसको लागि चाहिँ सुरुमा फर्मेट लर्न गर्नु पर्यो। ओके, सो शिव यसमा चाहिँ डेबिट साइडमा छ हैन, अनि क्रेडिट साइडमा चाहिँ सेल्स एकाउन्ट छ, अनि यता चाहिँ शिव क्रेडिट साइडमा छ, डेबिट साइडमा यिनीहरू छ। यो कुरा यो एकचोटि यो राम्ररी हेर्नुहोस् हैन, अनि त्यसपछि अब हामी यसलाई बनाउँछौँ लेजर एकाउन्टमा। सो यसलाई चाहिँ यता सारिदिन्छु है त म। के के छ फर्स्ट ट्रान्जेक्सनमा? Shiva account debit to sales account कति कति छ? 15,000, 15,000। अनि त्यसपछि अर्को sales return account debit, cash account debit to Shiva account, र कति कति छ त्यो पनि लेखिदिन्छु किनभने यहाँ ठाउँ पुगिरहेको छैन। सो 8,000 यो भयो अनि टोटल चाहिँ 10,000। ओके, ल अब चाहिँ हामी के गर्छौँ? अब हामी लेजर एकाउन्ट प्रिपेयर गर्छौँ। लेजर भनेको यो शिवको एकाउन्ट हो के, सो त्यसलाई चाहिँ हामी लेजर एकाउन्ट पनि भन्छौँ हैन। सो ओके, ल अब लेजर एकाउन्टको चाहिँ तपाईँलाई फर्मेट थाहा हुनुपर्छ। सुरुमा डेट सुरुमा आउँछ हैन, अनि त्यसपछि पर्टिकुलर्स, अनि फेरि जेएफ, अमाउन्ट, फेरि अझै डेट, पर्टिकुलर्स, जेएफ र अमाउन्ट। यो चाहिँ के को एकाउन्ट हो? यो शिवको एकाउन्ट हो। ओके, ल यो चाहिँ यसको फर्मेट भयो है त। अब हामीले के गर्नु पर्यो? यो शिव एकाउन्ट बनाउनु पर्यो र कसरी बनाउने भन्ने कुरा हुन्छ हैन। यो शिव एकाउन्ट चाहिँ डेबिट साइडमा छ कि क्रेडिट साइडमा सुरुमा हेर्ने है त। यो डेबिट भयो, यो चाहिँ क्रेडिट भयो। ओके, यो शिव डेबिटमा छ कि क्रेडिटमा छ सुरुमा त्यो हेर्ने। फर्स्ट ट्रान्जेक्सनमा चाहिँ शिव केमा थियो त? डेबिट साइडमा हैन। सो त्यही भएर अब यसलाई चाहिँ के गर्नु पर्यो त? पोस्ट चाहिँ डेबिटमै गर्नु पर्यो हैन। डेबिट साइड भनेको यो साइड भयो, क्रेडिट साइड भनेको चाहिँ यो साइड भयो। अहिले शिव डेबिटमा छ यो ट्रान्जेक्सनमा जो हामीले अघि भर्खरै जर्नल एन्ट्री प्रिपेयर गऱ्यौँ नि, हो हामीले चाहिँ त्यहाँ हेर्नुपर्छ कि लेजर एकाउन्ट बनाउँदाखेरि। अहिले हामी शिवको एकाउन्ट बनाइरहेको हो नि त। सो अब शिव चाहिँ डेबिट साइडमा छ, हामीले चाहिँ यसलाई पोस्ट पनि डेबिट साइडमा गर्नु पर्यो, तर शिव एकाउन्ट भनेर लेखेपछि रङ हुन्छ। हामीले के लेख्नु पर्यो त यसमा? टु सेल्स एकाउन्ट भनेर लेख्नु पर्यो कि त्यसको ठ्याक्कै अपोजिटमा के छ त्यो लेख्ने, अनि एमाउन्ट चाहिँ हामीले शिव एकाउन्टमा जे छ त्यही लेखिदिनु पर्यो। सो अब पोस्ट गरौँ हैन। सुरुमा चाहिँ के छ त?
शिव एकाउन्ट छ, अनि फेरि त्यसको अपोजिटमा के छ त? यो डेबिटमा छ भनेपछि यसको क्रेडिटमा सेल्स एकाउन्ट छ, त्यही भएर टु सेल्स एकाउन्ट लेख्ने। टु सेल्स एकाउन्ट चाहिँ कति छ? यो शिवको एमाउन्ट राख्ने है त। लेख्न चाहिँ यो सेल्स एकाउन्ट लेख्ने, तर अहिले हामी शिवको एकाउन्ट बनाइरह हो, त्यही भएर शिवको एकाउन्टमा चाहिँ कति रुपियाँ छ? 15,000। हुन त यो दुइटै बराबर छ, तर चाहिँ हामीले राख्नुपर्ने कुन एमाउन्ट हो त? यो एमाउन्ट हो, त्यही भएर चाहिँ हामीले बुझ्नु पर्यो। ओके, लेख्ने चाहिँ यसको अपोजिटमा जे छ त्यही लेख्ने, टु सेल्स एकाउन्ट भनेर लेख्ने होइन, तर अमाउन्ट चाहिँ यसको राख्ने। सो कति छ यो? 15,000। अनि अर्कोमा हेर्नुहोस्, यो चाहिँ सेल्स रिटर्न भयो, अनि फेरि यो क्यास टु शिव एकाउन्ट भनेर यो चाहिँ क्रेडिट साइडमा छ र यसलाई पोस्ट पनि हामीले क्रेडिट साइडमा गर्नु पर्यो, तर के लेख्नु पर्यो? शिव एकाउन्ट लेखेपछि त रङ हुन्छ। सो त्यही भएर यसको डेबिट साइडमा के छ त त्यो लेख्नु पर्यो के। सो अब यसको डेबिटमा चाहिँ सेल्स रिटर्न एकाउन्ट र क्यास एकाउन्ट छ, यो दुइटैलाई लेखिदिनु पर्यो, किनभने अहिले यो चाहिँ क्रेडिट साइडमा यो एक्लै छ नि त, अनि त्यसपछि यसको डेबिट साइडमा चाहिँ सेल्स रिटर्न र क्यास छ, त्यही भएर यो दुइटै लेखिदिने। ओके, सो लेखिदिउँ अब। यो चाहिँ फोर्थ ट्रान्जेक्सन हो नि, सो त्यही भएर लेखिदिउँ फोर्थ भनेर। अनि त्यसपछि के के लेख्ने त? बाई सेल्स रिटर्न अकाउन्ट, अनि त्यसपछि बाई अर्को के छ? Cash account. So यो कति छ? यो चाहिँ 2000 छ सेल्स रिटर्न एकाउन्ट र अर्को चाहिँ 8000 छ। यो टोटल गरेर शिवको 10,000 छ नि, यो आयो कि आएन? आयो नि, हो। यसरी लेख्ने हामीले। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो डेबिट र क्रेडिट साइडलाई चाहिँ इक्वल बनाउनु पर्छ, बुझ्नुभयो? डेबिट र क्रेडिटलाई इक्वल बनाउने, तर यो के अरे डेबिट साइडमा चाहिँ 15,000 छ र क्रेडिट साइडमा चाहिँ 8 2 10,000 मात्रै छ। डेबिट र क्रेडिट त इक्वल भएन नि। डेबिट क्रेडिट कहाँ छ त? यो डेबिटको साइड भयो, यो चाहिँ क्रेडिटको साइड भयो, यिनी दुईटा इक्वल छैनन्। अब हामीले के गर्नुपर्छ त? हामीले यिनीहरूलाई इक्वल बनाउनु पर्छ र कसरी बनाउने भन्ने कुरा हुन्छ। सो अब टोटल चाहिँ कसको बढी छ? डेबिट साइडको बढी छ नि, हो, त्यही भएर चाहिँ हामी टोटल डेबिट साइडकै लेखिदिन्छौँ 15,000, अनि यता पनि 15,000। क्रेडिट साइडमा चाहिँ कति कम छ? 5,000 कम छ, त्यही भएर हामीले क्रेडिट साइडमा चाहिँ के लेख्नु पर्यो त? बाई ब्यालेन्स सिडी भनेर लेख्नु पर्यो। ओके, सो यो 15,000 चाहिँ माथि लेखिदिउँ है त। बाई ब्यालेन्स सिडी भनेर चाहिँ 5,000 लेखिदिनु पर्यो, किनभने यो क्रेडिट साइडमा त 5,000 कम छ नि, डेबिट साइडमा 5,000 बढी छ, क्रेडिट साइडमा चाहिँ डेबिट साइडको भन्दा 5,000 कम छ, त्यही भएर हामीले बाई ब्यालेन्स सिडी, यो चाहिँ क्लोजिङ ब्यालेन्स भयो के। ओके, सो त्यही भएर यो चाहिँ 5,000 आयो। अब यो चाहिँ नेक्स्ट मन्थको लागि ओपनिङ ब्यालेन्स हुन्छ, त्यही भएर हामी के लेख्छौँ त यसमा? टु ब्यालेन्स बिडी भनेर चाहिँ 5,000 लेखिदिन्छौँ, बुझ्नुभयो? यो चाहिँ क्लोजिङ ब्यालेन्स हो, यो चाहिँ जुन ठाउँमा कम आउँछ त्यो ठाउँमा चाहिँ हामीले यसलाई पोस्ट गरिदिन्छौँ। यदि डेबिटमा कम आइदिएको भए टु ब्यालेन्स सिडी लेख्ने थियौँ, तर अहिले क्रेडिटमा कम आएको छ, त्यही भएर बाई ब्यालेन्स सिडी लेखेको हो। र अब यो क्लोजिङ ब्यालेन्स भएपछि नेक्स्ट मन्थको लागि ओपनिङ ब्यालेन्स हुन्छ, त्यही भएर यो चाहिँ टु ब्यालेन्स बिडी भनेर 5,000 चाहिँ यो डेबिट साइडमा आएको हो। अब यहाँबाट के बुझ्नुभयो? अघि भर्खरै चाहिँ के भएको थियो त, यो जर्नल एन्ट्री प्रिपेयर गर्दाखेरि शिवको चाहिँ 10,000को एकाउन्ट सेटल भइसकेको थियो, अनि उसले चाहिँ हामीलाई 5,000 दिनुपर्ने थियो भन्ने कुरा चाहिँ अघि भर्खर हामीले गरेका थियौँ नि, त्यही त आयो यसमा पनि। शिवको एकाउन्ट हेर्नुहोस्, उसले चाहिँ हामीलाई 5,000 दिनुपर्ने छ भनेर देख्यो कि देखेन? सो यो चाहिँ के भयो? शिवाज एकाउन्ट, उसको 5,000को एकाउन्ट चाहिँ अझै सेटल भएको छैन भनेर चाहिँ यो लेजर एकाउन्टले देखायो। ओके, सो यसरी हामी जर्नल एन्ट्री र लेजर एकाउन्ट बनाउँछौँ। यसमा पनि केही कन्फ्युजन छ या त कुनै क्वेसन बुझ्नु भएको छैन भनेपछि प्लिज let me know. यो भिडियोको लागि यति नै। Thank you.